धेरै कार्यक्रमका आदरणीय सभापतिज्यू, आजका प्रमुख व्यक्तित्व महामहिम प्रोजेक्ट कोरियाका राजदूत केशव म्याम अनि विशिष्ट व्यक्तित्व हाम्रा किम सर, वसन्त श्रेष्ठ, शङ्कर भारती, माननीय कृष्ण राई र विशिष्ट व्यक्तित्व, साहित्यिक क्षेत्रका विद्वान व्यक्तित्वहरू, आज हामी एउटा विशेष संक्षिप्त कार्यक्रमको लागि यहाँ उपस्थित भएका थियौँ। तर कार्यक्रम अलिकति लामो भइरहेछ। अब यसलाई हामी व्यापक रूपमा पनि हामीले गर्न सकेनौँ, किनभने यो अब वर्तमान परिवेशै यस्तै छ। यही पनि अझ हामीलाई अझ कता कता सङ्कोच लागिरहेको अवस्था छ। जे होस्, हामी एउटा प्रतीकात्मक रूपमा एउटा कार्यक्रम गऱ्यौँ। मैले एउटा पुस्तक भनौँ, मेरो 48औँ कृति हो यो। यसभन्दा अगाडिका धेरै किताबहरू यस्तै सामान्य कार्यक्रमहरू पनि विमोचन भए। सुरु सुरुमा अलिकति धेरै मासहरू जम्मा गरिन्थ्यो। यसपालि पनि यो किताब विमोचन गर्न पनि अलिक ठुलो मास जम्मा गर्न सक्ने अवस्था थियो, नहुने कुरा होइन। गत वर्ष उत्तर कोरिया घुमेर आएर हाम्रा रामप्रसाद ज्ञवाली सरले एउटा महाकाव्य लेख्नुभयो। त्यो महाकाव्य विमोचनको कार्यक्रम चाहिँ उहाँले भव्य ठुलो समारोहमा नारायणमान बिजुक्छेलाई प्रमुख अतिथि बनाएर कार्यक्रम गर्नुभएको थियो र उहाँहरू महामहिम राजदूतको पनि उपस्थिति थियो। 2 वर्ष अगाडि कुरा। र त्यसपछि शङ्कर सरको अनुग्रह भन्छु म, मैले पनि जाने इच्छा गरेँ। मैले सपनाको देश किन भने भने म सानो विद्यार्थी छँदाखेरि मैले सोभियत सङ्घबाट प्रकाशित हुने एउटा पुस्तक सोभियत रुस सोभियत सङ्घ र अर्को उत्तर कोरियाबाट, त्यो उसबाट कोरियाबाट प्रकाशित हुने एउटा सानो म्यागजिन, त्यो पढ्ने गर्थेँ। र त्यो कारणले गर्दा तिनीहरूले गरेको जुन विकास छ, त्यो विकास र नेपालले गरेको विकासको तुलना मैले गर्दाखेरि कता कता त्यो कोरिया देश भन्ने कस्तो होला, त्यहाँका किम इल सुङ महान नेताको गतिविधि कस्तो होला, त्यहाँ जानु पाए के होला भन्ने एउटा जिज्ञासा मलाई थियो, उब्जिएको थियो। र त्यो कारणले गर्दा मैले यसको नामै सपनाको देश भनेर मैले राखेको हो। मेरो सपनाको देश हो, त्यो सबैको सपनाको देश नहुन सक्छ। अब जम्मा 8 दिनको भ्रमण हो हाम्रो। गत वर्ष 2019 को अप्रिल 11 देखि 18 तारिक हामी प्योङयाङको भ्रमणमा पुग्यौँ। त्यतिखेर अप्रिल 15 तारिक दिन महान किम इल सुङ नेताज्यूको, किम इल सुङको जन्मदिन थियो। त्यो 15 तारिक, अप्रिल 15 तारिकमा विश्वका शङ्कर सरले भन्नुभयो 40 देशभन्दा बढीका देशका प्रतिनिधिहरू त्यहाँ उपस्थित थिए र 2 दिने सम्मेलन थियो। जुसी सिद्धान्तको विषयमा व्यापक छलफल थियो। त्यो सम्मेलन हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण उपलब्धि थियो, जिज्ञासुहरूको लागि, सिक्न चाहनेहरूको लागि र धेरै देशका विद्वानहरूसित भेटघाट थियो। खास गरी समाजवादी विचारधारा राख्ने विद्वानहरूको त्यहाँ उपस्थिति थियो। र समाजवादी देश भनेको कस्तो होला, समाजवाद भनेको के होला, समाजवादको कुराहरू यहाँ धेरै गर्छन्, कम्युनिस्टहरूले पनि गर्छन्, कङ्ग्रेसहरूले पनि गर्छन्, नेपालमा समाजवादको कुराहरू गर्छन् गर्छन् गर्छन्। यो समाजवाद भनेको के रहेछ, कुन चराको नाम रहेछ समाजवाद भनेर मैले चाहिँ बुझिरहेको छैन। उपनिवेशवाद भने अलिअलि थाहा थियो, समाजवाद भने कस्तो हुन्छ भन्ने कुराको अध्ययन मोर त्यति भइसकेको थिएन। मार्क्सवादीहरू समाजवादले यस्तो हुन्छ उस्तो हुन्छ सैद्धान्तिक कुरा गर्थ्यो, तर नेपालमा पटक्कै मिल्दैन थियो त्यो। यहाँ त त्यो अनुसारको समाजवाद छैन जस्तो मैले अनुभव गरेको थिएँ। र त्यहाँ गइसकेपछि मैले त्यही अध्ययन गर्न खोजेँ। यो पुस्तकमा मैले त्यही कुराहरू उल्लेख गरेको छु। अब 8 दिनको बिचमा मैले गर्न सक्छु के र केही नै गर्न सक्ने कुरा होइन। यो शङ्कर सरले भन्नुभयो, मैले जे देख्छु त्यही कुरा यहाँ टिपेको छु, टिपेँ, हेरेँ, सबभन्दा मलाई मद्दत गर्ने शङ्कर सर नै हो। र त्यो एउटा पुस्तक पाएँ मैले, त्यहाँ एउटा पुस्तक किनेँ, त्यो पुस्तक पढेँ, अध्ययन गरेँ र शङ्कर सरको कुराहरू र अनिखेर हाम्रा चाहिँ त्यो सुभाष श्रेष्ठ हुनुहुन्थ्यो, सुभाष सर है, उहाँसँग पनि मैले केही कुराहरू बुझेँ र उहाँ त्यहाँ अरू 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 नेताहरूसँग पनि अलि इङ्ग्लिस त अलिअलि लटरपटर बुझ्थेँ मैले, गाइडसँग पनि धेरै कुराहरू सोधेँ मैले। अरू कुरा अब यहाँ अरू कुरा धेरै अब म गर्न सक्दैन थिएँ। अब त्यहाँको भाषा त वास्तवमा भाषाको नबुझ्दा कठिनाइ भनेर मैले चाइनिज भाषाको कुरा अब लेखाएको छु भने मेरो साथी ढुन्डीराज पोखरेल सर त उहाँ त मेरो चाहिँ सधैँ सधैँ सुत्ने साथीले उहाँ र म सधैँ जहिले पनि एउटै रुम पर्थ्यो है। र समाजवाद भनेको विषयमा अब यहाँ लेखेँ मैले भनेँ अन्त हाम्रो कृष्णलाई दाईलाई पनि कम्युनिस्ट भनेको कस्तो हुन्छ भनेर त उत्तर कोरिया जानु पर्दो रहेछ भने मैले कसैलाई भने मैले नेपालको कम्युनिस्ट त कम्युनिस्टै होइन जस्तो लाग्यो त्यहाँ गएर आइसकेपछि मैले त्यस्तो सोचेँ है। अब रिसाएर रिसाउनु खुसाएर खुसाउनुहोस्, नेपालको कम्युनिस्ट त कम्युनिस्टै होइन। अब यो कुरा भनिराख्दाखेरि एउटा कुरा चाहिँ यस्ता सधैँ छ, धेरै कुरा पुस्तक कुरा भन्दै बताउने मैले शङ्कर सरले बताइसक्नु भएको छ, म भन्दिनँ। उत्तर कोरिया सानो छ नेपालभन्दा क्षेत्रफलको हिसाबले, र त्यहाँको लाइन अफ फर्टिलिटी लाइन पनि सर हाम्रो बसन्त सरले भन्नु एकदम 14% मात्र हो, अत्यन्त थोरै छ। तर प्रविधिको विकास यति धेरै छ, प्रविधिको विकास उहाँले भन्नुभयो नि त, पहिला एक मुरी फल्ने धान फल्ने ठाउँमा अहिले 9 मुरी फल्छ, 9% यसको विकास भएको छ र पुगिरहेछ उनीहरूलाई खानको लागि पर्याप्त 14% जमिनले पुगिरहेछ। हामी कहाँ त्यो हिसाबले हेर्ने भने बढी छ, झन्डै 20-25% त खेतीयोग्य जमिन छ हाम्रो तराई र पहाड सब गरेर। तैपनि हामी अर्बौँको चाहिँ सामान चाहिँ बाहिरबाट आयात गरिरहेका छौँ, अर्बौँको खाद्यान्न आयात गरिरहेछौँ हामी। अनि हामी यहाँ प्रविधिको विकास भएको छैन, रहन्छ भन्ने कुरा हामीलाई थाहा भयो। आज हामी खरबौँ अरबौँ कुरा खरबौँ आइसकेको छ, हामी बाहिरबाट चाहिँ सामानहरू आयात गरिरहेछौँ। त्यस कारणले त्यो प्रविधि हामी किन नसक्ने, किन त्यसरी विकास गर्न गए उनीहरू, विकास गर्न पुगे। वास्तवमा हामी धेरै कुरा मात्रै गर्छौँ, काम गर्दैनौँ। नेपालीहरू काम गर्दैन, मैले ठोक्का गरेर भन्छु, त्यहाँ काम नगरिकन खानै पाइँदैन। त्यहाँ जेलमा बस्ने कैदीहरूलाई पनि काम नगरिकन खुवाउँदैन। त्यहाँ मन्त्रीहरूले अलिकति गल्ती गर्यो भने उसलाई हलो जस्तो लगाइदिन्छन्। त्यहाँ गएर लेखेको छु मैले, मन्त्रीहरूलाई सजाय दिनु पऱ्यो भने गएर खेतमा गएर खेत जोतेर आऊ, कति दिन 7 दिने सजाय कि 15 दिने सजाय कि कति दिने सजाय। सांसद त कुरै छोड्यो त्यहाँ, अरू अरूको पार्टीका चाहिँ प्रतिनिधिहरू सबले काम गर्नुपर्छ, काम बिना कोही बस्नै पाउँदैन, तब न देश विकास भएको छ। हामी त के गफ मात्र गर्ने बढी कुरा गरेका छौँ, त्यो कुरा कम गर्नु जरुरी छ राजनीतिक नेताहरूले। म अझ प्रश्न भन्छु, म कृष्णलाई भन्छु, यहाँ मेरो भाइ हो, यो साहित्यिक व्यक्तित्व पनि हो, उसलाई मैले पुस्तक विमोचन किन गराउनु मिल्दैन, के गराउनु हुन्छ भने ऊ साहित्यको प्रति वफादार र साहित्यप्रति साहित्यकारप्रति अत्यन्त प्रेरणादायी भूमिका खेल्ने मान्छे पनि कृष्ण राई हो। म भन्छु मेरो भाइहरूलाई, किन भन्दैन, सबै भाइहरू नै छन् अहिले, तिमीहरू बोल्न कम गर भनिदिन्छु म कि। यहाँ साहित्यिक कार्यक्रममा आएर पनि घन्टौँ बोल्छ, जहाँ पनि घन्टौँ बोल्ने होइन नि, टु the point बोल छोडिदियो, बोल्न कम गर भाइलाई भन्छु म। भाइले अब मान्ने नमान्ने आफ्नो ठाउँमा छ, म सबैलाई भन्छु रिसाए रिसाउनु खुसाए खुसाउनु, होइन बोल्न चाहिँ अलिक कम गर्नुपर्छ। मैले रामेश्वर यहाँलाई एक दिन भने कति बोलिरह्यो, बोलेर मात्र हुन्छ, काम गरेन तिमी, काम गरेर दिएको, अब त अलि मन्त्री भएको छ तिमी। उसलाई पनि भाइले भन्छ तिमी र तिमी चल्छ मेरो दाइ, यसपालि आउन सकिनँ है, म हेटौँडामा परेँ भन्यो उसले फोन गरेर। ल ठिक छ, काम गर, बोल्ने धेरै होइन भन्छु है। म भाइहरूलाई पनि बिन्ती गर्छु बोल्न कम गर्नु। अब भन्दा भन्दै फेरि दाइले किन बढी बोले होला, म धेरै बोल्दिनँ। यति भनेर म बिदा हुन्छु। यहाँहरू आइदिनु भयो, यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै खास गरी हाम्रा महामहिम राजदूत यहाँ आउनु भएको छ चोयो म्यान, उहाँप्रति आभार व्यक्त गर्छु। हाम्रो अभिनव साहित्य समाज र भैरव पुरस्कार गुठी समेतको यो हाम्रो यसको साहित्यिक क्षेत्रका साथीहरूको तर्फबाट उहाँहरूप्रति आभार व्यक्त गर्छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्य कृष्ण राई यहाँ आउनुभयो र उहाँले जुन कुरा प्रकारले सम्बोधन गर्नुभयो त्यसपछि पनि आभार व्यक्त गर्दै यहाँहरू धैर्यपूर्वक सुनिदिनु, यति राम्रो कार्यक्रममा उपस्थित भएर धैर्यपूर्वक सुनिदिनु, त्यसप्रति पनि आभार व्यक्त गर्दै र यहाँहरूलाई एउटै कुरा यहाँ गल्ती भएको कुरा कसैले भन्नुभयो भने गल्ती भएको छ, एउटा पानै छुट्याएको छ यो पुस्तकमा। पहिला यो कसले प्रकाशन गर्यो आज खोज्नुभयो भने तपाईँलाई फरक पर्छ, प्रकाशकै छैन, यसको के हो थाहा छैन, यो कहाँ प्रेसमा छाप्यो त्यो थाहा छैन, त्यो पानै छुट्याइदिएछ त्यहाँ, त्यो बाइन्डिङ गर्दै नै छुट्याइदिएको छ, किताबमा कहीँ पनि छैन। यस्तो ठुलो मिस्टेक पनि भइरहेको छ यो किताबमा। अब त्यो कुरा चाहिँ माफी माग्दै बिदा हुन्छु।